हेलो गाइज, स्वागत छ हजुरहरूलाई मेरो च्यानल मिनु राई श्रेष्ठमा। एकदमै लामो समयपछि आज फेरि पनि म माछाको रेसिपी लिएर आएकी छु र यहाँ चाहिँ मैले माछा, ग्रासकार माछा तयार गरेकी छु र यसलाई चाहिँ मैले धोई पखाली गरेर तयार गरेको छु। र अब यसमा चाहिँ म सुरुमा नुन अनि बेसार हालेर मजाले म्यारिनेट गर्नेछु। नुन चाहिँ एकदमै थोरै हाल्नुपर्छ सुरुमा, मासुमा मात्रै लाग्ने गरी, अनि त्यस पछाडि बेसार पनि थोरै हाल्ने। मसला चाहिँ सुरुमा हाल्नु पर्दैन, मसला हाल्यो भने चाहिँ यो फ्राई गर्दाखेरि मसला डढेर माछा तितो हुन्छ। त्यही भएर सुरुमा म्यारिनेट गर्नको लागि चाहिँ नुन र बेसार मात्रै हाल्नुपर्छ अनि पछि सुप बनाउँदाखेरि चाहिँ मसला हालेर मजाले सुप बनाउन सकिन्छ। सो अहिले चाहिँ म यसरी मजाले म्यारिनेट गर्दैछु यसलाई र एकदमै जोगिएर चाहिँ हात जोगाएर चाहिँ म्यारिनेट गर्नुपर्छ, किनभने माछाको हड्डीले चाहिँ हातमा घोच्न सक्छ। सो एकदमै ध्यान दिएर यसरी म्यारिनेट गर्नुहोला। र आजकल चाहिँ एकदमै नेपालमा पनि सायद ब्यान नै गरेको छ मुङ्ग्री माछा चाहिँ नखानु भन्छन्। मुङ्ग्री माछाले गर्दा चाहिँ क्यान्सर लाग्ने एकदमै जोखिम हुन्छ अरे भन्ने चाहिँ न्युजमा आइरहेको छ। त्यही भएर हामीले चाहिँ आज ग्रासकार लिएर आएका छौँ। र यहाँ चाहिँ मैले तेल बसाइसकेकी छु र तेल चाहिँ तातिसक्यो। अब यो चाहिँ मजाले तातिसकेको छ। यसमा चाहिँ अब माछा हालेर म मजाले फ्राई गर्नेछु। माछालाई चाहिँ यसरी एकदमै होसियार गरी हाल्नुपर्छ, नत्र एकदमै उछिटिएर तेलले पोल्ने सम्भावना हुन्छ। यसलाई चाहिँ एकदम होसियार गरेर चाहिँ मजाले हाल्नुपर्ने हुन्छ। यो माछा चाहिँ यसरी हालिसकेपछि एकदमै आगोलाई चाहिँ हाई फ्लेममै राख्नुपर्छ, हाई हिटमै पकाएको राम्रो। र यसलाई हालिसकेपछि चलाइराख्नु हुँदैन, चलाइराख्यो भने चाहिँ त्यो मजाले नखरिकन चलायो भने चाहिँ यो टुक्रिने सम्भावना हुन्छ र मजाले यसलाई चाहिँ रपिनु दिनुपर्छ अनि त्यस पछाडि मात्रै चलाउनु पल्टाउनु पर्छ। माछा मजाले नखरी यसरी पल्टाउनु खोज्यो भने चाहिँ यो मजाले नखरिएको कारणले यो टुक्रिँदैछ र मजाले खर्याउनु पर्छ। यो मजाले नखरे पल्टाउने यसरी टुक्रिन्छ, त्यही भएर मजाले खरिनु दिने, रप्याउने अनि त्यस पछाडि मात्रै पल्टाउने। यो चाहिँ अहिले मजाले खरिसकेको छ, हेर्नुहोस् त। यो यतिको खरिएपछि चाहिँ, यतिको रपिएपछि चाहिँ निकाल्न पल्टाउन सजिलो हुन्छ। सो हाल्नु बित्तिकै नचलाउने। र यहाँ चाहिँ मैले तयार पारेकी छु। अब सुपको लागि चाहिने मसला यो तोरीको दाना, जिरा, लसुन, अदुवा अनि सुकेको खोर्सानी। यहाँ चाहिँ मैले अब माछा सबै फ्राई गरिसकेकी छु। अब यसलाई चाहिँ म मिठो गरेर सुप बनाउने छु। सुपको लागि यहाँ मैले अर्को कराई बसाइसकेकी छु र अघि तयार गरेको मसला पनि पिसेर तयार छ। अनि ग्रेभीको लागि यहाँ टमाटर पनि मैले काटेर तयार गरेकी छु र यहाँ मैले कराई बसाएर अघिकै माछा फ्राई गरेको तेल हालेर तताइसकेकी छु र अब यसमा चाहिँ म प्याज हाल्नेछु। प्याज मैले हालिसकेँ र प्याज चाहिँ अब यो ब्राउन हुने गरी पकाउनु पर्छ अनि यसमा त्यस पछाडि बेसार र टमाटर हालेर मजाले पकाउने। प्याज पनि यहाँ ब्राउन भइसक्यो। अब यसमा म बेसार हाल्दैछु। अब यहाँ चाहिँ म अघि काटेको टमाटर हाल्दैछु अनि त्यस पछाडि म यसमा नुन हाल्छु अनि मसला हाल्छु। त्यस पछाडि मजाले पकाउने, मजाले पकाएर यसलाई ग्राइन्ड गरेर अनि त्यस पछाडि म सुप बनाउनेछु। यहाँ मैले मसला पनि हालिसकेँ र यो मसलालाई चाहिँ एकदमै पाक्ने गरी पकाउनु पर्छ टमाटर सँगसँगै। अनि यो टमाटर मजाले फत्किँदैन, मजाले पाक्दैन, त्यही भएर यसलाई चाहिँ म ग्राइन्ड गर्नेछु। यसलाई चाहिँ अब यसरी मजाले छोपेर पकाउने।
ल, यहाँ चाहिँ मैले पाकिसकेको टमाटर प्याजलाई चाहिँ ग्राइन्ड गरेर यसरी गरेको छु। अब यसलाई चाहिँ म फेरि पनि यहाँ कराईमा हालेर सुप बनाउने छु पानी हालेर। अघि चाहिँ क्यामेराम्यान नभएको भएर मलाई अप्ठ्यारो भएर मैले फत्केको टमाटर चाहिँ खिचिनँ र अहिले चाहिँ भाउजूलाई हेल्प मागेर मैले यसरी गर्दैछु। र अब यसलाई चाहिँ पानी हालेर मजाले गरी सुप बनाउने, मजाले उम्लिने अनि उमालेपछि उम्लिसकेपछि मात्रै म अघि फ्राई गरेको माछा चाहिँ हालेर फेरि अझै पनि मजाले पकाउने छु। यहाँ चाहिँ म अहिले पानी एड गर्दैछु सुपको लागि। सो सुप चाहिँ अहिले चाहिने मात्रामा, आफूलाई चाहिने मात्रामा हाल्नुहोला। र अहिले चाहिँ मैले यति हालेको छु र यसलाई चाहिँ अब मजाले उम्लिने दिने अनि उम्लेपछि मात्रै अघि फ्राई गरेको माछा हाल्ने। यहाँ अब हाम्रो सुप उम्लिसक्यो। अब यसमा चाहिँ म यो मजाले रोस्ट गरेको, फ्राई गरेको माछा हाल्दैछु र अब यसलाई चाहिँ मजाले चलाएर मजाले छोपेर मजाले उम्लिन दिने अनि त्यस पछाडि माछाको टेस्ट पनि सुपमा आउँछ र सुप पनि माछा पनि एकदम मिठो हुनेछ।
है साथीहरू, अब चाहिँ माछा हाम्रो मजाले उम्लिसकेको छ।
र साथीहरू, यहाँ चाहिँ अब हाम्रो माछाको सुप एकदमै मजाले उम्लिसकेको छ र हेर्दा पनि एकदमै राम्रो खाउँ खाउँ लाग्दो देखिरहेको छ। सो अब यसलाई चाहिँ म सर्भ गर्नेछु है त। कृपया आजको यो माछाको रेसिपी मन पर्यो भने मिनु राई श्रेष्ठको च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.